हेलो नमस्ते everyone, welcome back to my YouTube channel again. तपाईहरु फेरि पनि स्वागत छ आजको मेरो ब्लगमा। अनि आज चाहिँ जेठ 31 गते, आज मेरो
ह्याप्पी वाला birthday,
खै त अलिक छिटो गाउन हौ।
happy birthday to you, happy birthday to you, happy birthday dear सिसा।
Happy birthday to you भन्।
ए सिसा भन्दो रहेछ, सायनको मामु, ह्याप्पी बर्थडे टु you.
सिसाङको फुपू भन्दैन त। धन्यवाद। आज चाहिँ मेरो बर्थडे, आज 31 गते नभएको मेरो बर्थडे नै हुँदैन थियो, गायब हुन्थ्यो। अनि हामी चाहिँ अहिले टक्क लाएर हामी चाहिँ उदयपुर बोप्ताङ भन्ने ठाउँमा आएको छौँ। अनि यहाँ चाहिँ एकदम यस्तो भ्यू छ है हाम्रो यो उदयपुर बोप्ताङबाट। यो पारी चाहिँ हाम्रो सुनसरी पर्छ, यो यता एरिया। अनि यो सप्तकोशीदेखि यता चाहिँ हाम्रो उदयपुर जिल्ला अनि ठोक्सिला बेलुका खोइ कति कति नम्बर हो होइन। अहिले चाहिँ हामी यहाँ एकदम गर्मीले पसिना, हामी अघि 7 बजीतिर आएको, 7:30 बजी आइपुगेको। अनि फोटो भिडियो गर्नुले गर्मी भएर हामी चाहिँ यहाँ बसिरहेको छौँ शीतलमा, पसिनै पसिना भइसक्यौँ होइन। अनि हामी चाहिँ 4जना आएको, किनभने म धरान फर्किहाल्नु पर्ने छ, अनि त्यही भएर आएको। अनि घाममा कता। अनि हामी चाहिँ यहाँ फोटो सोटो खिचेर भिडियो बनाएर एकछिन चाहिँ यहाँ चौतारामा, चौतारा त के भन्नु, छायामा ताप्दैछौँ, घाम ताप्दैछौँ।
अझ बिहान आउनु
अनि एकछिनमा चाहिँ फेरि तल एकछिन फेरि फोटो भिडियो खिच्ने अनि जाने।
घाम ताप्दैछौँ।
अरे कहना क्या चाहते हो?
यो त के ताप्दैछौँ भने थाहै भएन, गर्मीले बौलाइसक्यौँ।
सुन्दर वातावरणमा हामी
साँच्ची उ त्यहाँ माथि पानी होइन छ होला नि त, उही त्यो कुँडो सबै लाग्यो भन्दैछु मिनालाई। मिना हौ सलमा क्या अहिले मुख पुस्तक खोज्छ।
केही पनि हुँदैन।
अनि शीतल ताप्दैछौँ भनेको खै के भन्ने पठाउँदैछु गर्मीले। छाता चाहिँ हामीले ल्याउनु बिर्स्यौँ कि आमामा। यहाँ तपाईँहरू आउनुहुन्छ भने चाहिँ छाता चाहिँ अवश्य लिएर आउनु है, भर्सक तिरपालै ओढ्ने बनाएर आउनु, पानी पनि पर्छ होला। एकदम राम्रो। यहाँ फेरि प्याराग्लाइडिङ पनि हुन्छ नि त। अनि यहाँ अहिले चाहिँ भएको छैन त, चाहिँ कतिखेर हुन्छ, भरेतिर हुन्छ होला, कहिले हुन्छ कहिले हुँदैन। अनि त्यस्तै हो। आज चाहिँ मेरो शुभ जन्मदिन, तपाईँहरूले मलाई विस गरिदिनु होला, जबरजस्ती क्या विस गरिदिनु होला। अनि चाहिँ हामी एकछिनपछि फेरि फोटो भिडियो गरेर हामी घर जान्छौँ। अनि त्यहाँबाट फेरि हामी साथी साथी एकछिन भेला हुन्छौँ। अनि भरे चाहिँ म धरान फर्किन्छु। अहिलेको लागि चाहिँ यति नै भिडियो, अहिले फेरि म कन्टिन्यू गर्छु। आजको भोलि आजको हाल्नै पाएको छैन यहाँ, खोइ खासै धेर बनाइएन हौ यहाँको, हल्का। अहिले चाहिँ हामी डाँडादेखि टेम्पूतिर जाँदैछौँ चढ्नलाई। डाँडा काँडा हामी घाममा सहेकै हो, गरेकै हो, फोटो भिडियो टिकटक बनाउनु। राम कम त गर्मी भएन। हामी चाहिँ अब टेम्पूतिर जाँदैछौँ, टेम्पूमा चढेर घरतिर लाग्नलाई। यस्तो तर भ्यू दामी छ क्या यताको, यताबाट हेरे पनि भ्यू चाहिँ नि दामी नै छ। एकदम हरियाली हरियाली ठाउँ भयो, त्यही भएर होला बोल्नै गाह्रो भयो। यहाँ चाङ क्या यो मकै बारीहरू गर्नुलाई बाँदरहरू आउँछ होला नि त, त्यसको लागि बस्दा त यहाँ हावा दामी आउँथ्यो होला नि, यस्तो मजाले बनाएको रहेछ। हाम्रो टेम्पू चाहिँ उहाँ छ है, उकालोमा बोल्नै साह्रो भयो। Wow, so beautiful view. यो चाहिँ हाम्रो बोप्ताङ उदयपुर ठोक्सिला। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, भ्यू हेर्नुहोस्, रमाउनुहोस् जिन्दगीमा। मरिलानु के छ र, तपाईँहरू पनि आउनु होला यहाँ, तर बिहान कि आउनु कि राति आउनु, गर्मीले अलस तलस माइनस प्लस हुन्छ गाइस भनिदेऊ।
हरियो मान्छे पहेँलो हुन्छ।
गोरो मान्छे कालो हुन्छ, जस रङ परिवर्तन हुन्छ भन्न खोजेको हो। अन्त अहिले त एकदम हामी आनन्दको साथ जाँदैछौँ तलतिर, मजा आइरहेछ हावा, पसिनाहरू पनि सेलिरहन्छ अहिले त, कस्तो मजा आइरहेछ। बाबा रे बाबा, जिन्दगीमा कष्टले जन्मेको थिएँ अरे म, आज नि म जन्मेको कष्टै भयो मलाई घाममा। गाउँ मै गाउनु भयो, तिमीहरू नगाउ। ल हामी चाहिँ अब ओह्रालो झर्दैछौँ। अब हामी यहाँ तल उहाँ एउटा त्यो डाँडा अघि थियो नि, त्यहाँ फोटो खिच्नुपर्छ एक दुईवटा ल डाँडामा। म त खिचौँ न, म खिच्ने नि, म त खिच्ने हो, फोटो खिच्नु भिडियो बनाउन आएको।
भयो
रिजर्भ घरिघरि लादी काट्छु अनि जान्छु। कति महिना भयो यो सुँगुर? 4। र अनि कत्रो कत्रो हो त 4 महिनाको सुँगुर? 60-65 मासतिर छ कि के हो? मेरो माइती घरको सुँगुर हो यो चाहिँ। यो 3टा हेमसार, यो दुईटा लोकल, यो चाहिँ भालु पहिले भएको त्यहाँ हेर्नु त, पैता पहिले यस्तो हुन्छ। अनि यो चाहिँ उठ्न हिँड्न सक्दैन, खान्छ सुत्छ त्यति नै कामै, ओप्पर मोटो हुन्छ क्या यो वाला चाहिँ। भालु पहिले कि के भन्छ बुवा? त्यहाँ हेर्नु नसकी नसकी खाँदैछ बिचराले, खानु पनि अडेस लगाइ लगाइ। यो नि ठुल्ठुलो भइसकेछ।
3 महिना यत्रो भइसकेको थियो, बढेको छैन।
यो 3 महिना
यो 3 महिना छैन, यत्रो पो
लोकल ढिलो बढ्छ नि त यो, फेरि यो छिटो बढेको यतिको त। यो के हो? यो हेमसार हो? यो लोकल हो? खुट्टा त त्यस्तो यस्तो छ त, यो लोकल होइन होला। हजुर यता यसपालि त लोकल ल्याउनु भएछ यो पल्लोपट्टि त। हाम्रो खोर यो मम्मीहरूको त योपट्टि लोकल, योपट्टि दुईटा बुच्चा एउटा भुनी होइन यो? ए एउटा मात्र बुच्चा, यो बुच्चा यो दुईटा भुनी रहेछ। त्यसो भए
अलिक बढेको थियो यो बिमार भएर सानो भयो, त्यो ठुलो भयो, सानो सानो थियो, ठुलो भयो, कति सानो थियो यत्रो भइसक्यो।
ए मजाले खाँदैछ चारो, पकाएर दिनुपर्छ चारो। गर्मीमा चाहिँ यसरी गर्नुपर्छ सुँगुरलाई, दिनमा कतिचोटि कतिचोटि शीतल हुन्छ नि त बिचराहरूले, नत्र ह्याप्याक ह्याप्याक ह्याप्याक। मेरो पनि धरानमा ह्याप्याक ह्याप्याक भइरहेछ। सफा गर्नु हुँदैछ यसरी। पानी प्रशस्तै छ नि त यता त, धरान जस्तो छैन, यता त खोलाको पनि पानी, मिटरको पनि पानी, तलको पनि दुईवटा ठुल्ठुलो भइसकेछ। यो चाहिँ हाम्रो एकजना फुपूहरूको, एउटा सुतिरहेछ एउटा उठिरहेछ। डाँडामा हावा आउँछ यहाँ चाहिँ। गर्मीमा सबै तल घर गर्मीले खानासाना खाएर काम सकेर यता आएर यहाँ चाङमा बस्छन् यहाँ मान्छेहरू गफ गर्दै यता चाङमा। अन्त नि यहाँ यस्तो मिठो हावा आउँछ क्या फेरि। हाम्रो चाहिँ बाख्रा खोर हो, बाख्रा त छैन, जङ्गल गइसकिसक्यो। अनि खाना खाएर आउनुभएको देमा? हामी त खाना पनि खा। हजुर अँ गएर आएको बोप्ताङ डाँडा गएर आएको डाँडा। सिसम कुली कुली नुहाएको त्यो डाँडामा के फोटो खिच्नु गएको। अन्त नि हामी त डाँडा गएर नै आइसकेको नि त। यो डाँडा चाहिँ ठ्याक्क यहाँ पारी छ क्या, तपाईँहरूलाई देखाइदिन्छु ल। ठ्याक्क लाएर ऊ यो डाँडा छ नि यो, हो त्यो खाली देख्नु हुँदैछ, ऊ त्यो चिल्लो हो, त्यहाँ फोटो खिचेर भिडियो बनाएर आएको अघि जुन मैले यो गरिरहेको छु, त्यहाँ गएर आएको हामी चाहिँ। यहाँबाट ठ्याक्क पारिपट्टि हो नि त, उदयपुर पर्छ। सब्जी पाक्दैछ, लोकल कुखुराको सब्जी। अन्त नि पाकेपछि खाने हामी।
दिने
आज चाहिँ मेरो बर्थडे भएको खुसियालीमा मेरो साथीहरूले चाहिँ यहाँ केक
अनि गर्ने के?
लिएर यहाँ ह्याप्पी बर्थडे मनाइदिनु हुँदैछ, त्यसको लागि धेरै धेरै धन्यवाद। केटाकेटीसित हल्ला नगर होइन, एकछिन हल्ला नगर,
तिमीहरूले त गर्ने होइन क्या, सानोतिनो हामी भनेको केक मात्रै खाने हो क्या। फेरि सायन भरे अब तिमी गुड बोय हो कि होइन?
म यसो यसो गर्नु परेन, म दिन्छु ल तिमीलाई, पाउन।
यता हेर सायन, तिम्रो मामा बुवाई मात्रै माग्छ, अनि मम्मीको हातमा एउटा पनि हुँदैन ल, मम्मीलाई मात्रै बाँड्नु दिन्छ, ओके?
ल मेरो साथीहरूलाई धेरै धेरै धन्यवाद। ल छस छस
म त खै आउँदैछु कि छुइनँ, मिनाले गर्छ।
भन्दैछु त।
बिस्तारै बिस्तारै।
ल to you.
Happy birthday Happy birthday
गर्मीमा यो पर्यो।
happy birthday to you. के हुँदैन हौ स्प्रे त, मम्मीको आँखामा डाइरेक्ट हान्ने होइन नि त्यसरी।
माथि माथिले तासेर।
सुसिन्दालाई अझै बेसी मलाई आएको होला होइन।
ए हुन्छ, अब टप पनि भएछ उसको त, हेर्न
कानमा टप क्या झुन्डेको।
स्प्रे क्या कस्तो नझुन्डिने, आफै बिग्रिन्छ स्प्रे।
आयो
ए पक पक, म यसको पनि फोटो खिचिदिन्छु।
ऊ आयो आयो बाख्रा आयो।
बाख्रा पनि खिचिदिएँ, अब स्प्रे पो खाँदैछ।
ए फोटो। ए दाइ, सबैजना यता हेर्नु।
शाबाश बेटा, बहुत बढ़िया।
अरे
त्यो बना ढलेन।
ल फोटो खिच्दै
पक।
त्यो यो बाख्राहरूलाई चाहिँ म हान्छु होला राउन्ड किक, नगर न।
ल यता हेर छोरी, त्यही बस त्यही बस।
लु छिटो, अनि केक खाने लु छिटो, उता हेर्दै फोटोमा अनि केक खाने लु छिटो।
सिसाम बस। देउता भान्जा त्यो दिनु त।
सानो हेर्दै
एकछिन केही हुँदैन, यो खाली केही हुँदैन, देऊ न चाहिँ यिनीहरू।
यस्तो औलादहरूलाई त के डुलाउनु ल्याउनु नि।
ल लु सानो दियो लु।
लु भयो, लु ज्ञानी छ भने सक्दैन क्या खिच्नु
बस।
क्यामेराको एङ्गल मिलिराख।
हुँदैछ तिमीलाई
अँ भइरहेको छ।
लु ल फोटोमा
यता यता हेर्दै फोटो बेसी
छ्या जम्मै उयो सुकिसक्यो उयोहरू चाहिँ।
हेर। ल हो त, घिउ पिग्लियो,
छेउबाट नि भिडियो बनाउनु पर्छ कि।
ब्राइटनेस बढाएर चाहिँ अलिक राम्रो फोटो आउँदो रहेछ नि त। योगिता हेर, ए सिसाम यता हेर, याङ्गुलाई हेरेर ह्याप्पी बर्थडे भन्।
बर्थडे
यहाँबाट पो त ब्राइटनेस बढाएर हेर्दा अलिक राम्रो आयो नि।
ब्राइटनेस बढाउनु फेरि हामी
नकाट्नु।
पक्क एकछिन।
यसले तर मेरो जिउ त क्या काटिदिएको रहेछ, केकले केक काट्दा जस्तो
ल ल काट, हात पक्र यहाँ, हात याङ्गुले।
ब्राइटनेस बढाएको छ नि त राम्रो आउँछ।
अनि फ्यात त राम्रो आउँदैन त, यतिको पनि राम्रै आएको छ त नि।
ल यिनीहरूले त मलाई गर्मी नै भइसक्यो।
हजुर तपाईँ त एकदम फोटोग्राफरबाट अहिले त उसमा आइसक्नु भयो।
ल भयो, ल काटे ल। ओइ के गरेको त्यो कपडा?
काट्नुहोस्
काट्दाखेरि छेउबाट पनि बनाउने हो कि भिडियो।
के हो यसो गरेर बस्छ कि दामी।
ल काटे ल,
काटे ल।
अलिकति भयो मिला अलिकति आएको छैन होला।
ल काटे है गाइस।
Happy birthday to
birthday अब लाग्यो नखाने।
हातमा
happy birthday to you,
काटेर
Happy birthday dear Susmili, happy birthday to you.
happy birthday dear Suseni, happy birthday ताली।
ताली। म मेरो छोरालाई खुवाउँछु ल,
तिमी गर्मीमा जन्मियो धन्न कसरी मम्मीले सुत्केरी सघाउनु भयो मम्मीलाई।
मलाई खुवाउ पहिला ल, यो हातले, यो हातले खुवाउ, यसरी मलाई खुवाउ न।
मम्मीलाई खुवाइदेऊ लु,
ए
अर्को हातले, दाहिने हातले, राइट ह्यान्डले मम्मीलाई खुवाइदेऊ लु।
हो उसरी
यो खुवायो, यो खुवाइदेऊ। ह्याप्पी बर्थडे मम्मी भन्न।
Thank you छोरा।
गालामा दल्दै।
न न न नदल, अहिले नदल, गर्मीमा होइन, नदल, छोड्दो होइन, साँच्ची नदल क्या होइन, साइन
अँ
क्रिमले पनि राम्रो
भरे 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 हुँदैन बाबु, यतिखेर त हुँदैन, कस्तो भइरहेछ,
लास्ट मम्मी लु अब ए लु हुँदैन हुँदैन आमा छोराको मात्र।
हुँदैन बाबु, कस्तो गर्मी हुन्छ क्या अहिले, नगर न, गर्मी भइसक्यो क्या यहाँ कस्तो। न न साँच्ची नदल है, म मर्नु आँटिरहेको छु।
क्रिमले गर्मी नि तिम्रो फेस राम्रो हुन्छ।
आज धेरै काट्नुपर्छ।
ओइ क्रिमले फेस राम्रो पो बनाउँछ त। यो त सबै खा क्या, त सबै खान यो
नदल, ए धरान जाने बेलामा यसो नगर न।
बिग्रिन्छ यो अनुहारमा यो।
पक्न
माफी भइदिन्छ।
छिटो के हो? ए चल्छ।
फेरि यसले भिडियोमा पनि सुनाएपछि त्यो पनि। ह्याप्पी बर्थडे
नगर भन्छु,
के मनाएको नमनाएको एउटै हो त्यसले अलिअलि।
नलाइदैन, म त गर्मीले मर्नु आँटेर।
ल छिटो छिटो।
कत्रो क्रिम नदिएन, कस्तो भइसकिसक्यो मलाई, झिगा झिगा भन्केर क्रिम नखाइँदैन मलाई, उलुक उलुकै भइसकिसक्यो गर्मीले।
डल्लो
अलिकति मात्र खुवाए जस्तो गर्दैन।
सिसम यहाँ हेर त,
लु खुवाइदेऊ रिया पनि।
पक न पक अब।
एकछिन तर झन् आज त आफ्नो उयो यसले सिसमले अस्ति त
ल्याऊ।
प्लेटहरू केही छैन साथी।
यसमा खा भने क्या कार्टुन नै।
पहिला अहिले खुवाइदिइहाल्छु तिमीहरूलाई।
अँ हुन्छ। ए यहीँबाट न त पिट्दै खाँदा पनि हुन्छ। यसले नि जम्मै खायो।
लोभमा त गर्छ यो पनि त्यत्रो छोडेर आयो।
चाबी त नदिएको पनि हुन्थ्यो जस्तो भयो।
यो कार्टुन काटौँ भने च्यातुम यसो
लाई त्यही छ त नि।
जिद्दी नगर है, तिमीले पनि जिद्दी नगर ल। ए के यस्तो सबै उयो झऱ्यो, नगर न।
ए होइन यसमै राखेर खानु होला।
त्यो अफ गरिदियो त मिना, मिना त्यो अफ गरेर ले त,
होइन त्यो ए फाल्टो फाल्टो बनाउने म चाप्छु
त्यो ले त पहिला मिना, त
ओ यिनीहरूलाई पनि दिनुपर्छ होला तर उनीहरूले चाहिँ हात हातमै दिनु ल, काटेर साध्य हुँदैन उनीहरूलाई।
अँ दिनुपर्छ एकछिन है। ओइ के गर्नु यो?
सानो सानो पिस बनायो नि।
प्रिन्सी
फुल्यो
ल झर्छ
खोइ तिनीहरू
पित्ताको सुन पानी।
साथीहरूलाई खेल्नु गोरियालाई फाल्टो दिनु उसमा खेल्नु अनि झर अन्त
होइन, त्यसलाई कार्टुनमा दिएर म साइडमा खान्छ
मलाई त यहीँ भए पनि राखिदिए हुन्छ। कार्टुनमा चाहिँ
ल सायनले। हस् खै
सानो बाहिर निस्कँदा गर्मी भयो, हामी बाँडिदिन्छौँ अलिअलि अलिअलि।
के दिनु, यस्तो मागिदिन्छु,
भरे
यो
खाँदै गर न। उयो ले न सिसमलाई, यो
भरे त धरान जाँदाखेरि दिन्छु ल। ल ल सायन लुकेर ओके
त्यो उयो गर्न मिना भनेको फोन ले सिसम।
अफ गरिदिनु।
त्यो अफ गरेर यतैदेखि सबै त्यो सानो बनाएर। अनि म चाहिँ धरान पनि आएर होइन नुहाइ धुवाइ सुहाइ गरेर अघि नै सबै काम सकेर खानासाना खाएर सुत्नु पसेको। अनि त आजको दिन यस्तै भयो। अनि मेरो चाहिँ बर्थडे यसरी मनाइयो। मनायो भन्दा पनि साथीहरूले केक काटिदिने भनेर हो, नत्र भने त म त यसपालि केक सेक पनि त्यस्तो केही नकाट्ने भनेर थिएँ। अनि म चाहिँ चतरा गइरहेको थिएँ नि त, अनि त्यही भएर त्यहीँ छ मेरो साथीहरू। अनि केक काटेर जा भनेर अनि चाहिँ हामी अलिक तल झरेर केक सेक काटेर अब के भन्नु बर्थडे मनाइयो त भन्नु होला होइन। अनि चाहिँ आज चाहिँ एकदम नेचर ठाउँमा गइयो, बर्थडे पनि त्यस्तै ठाउँमा मनाइयो होइन। बाहिरको एडजस्ट इन्भाइरोमेन्ट एकान्त राम्रो पिसफुल ठाउँमा। अनि मेरो साथीहरूलाई पनि धन्यवाद, thank you so much भन्न चाहन्छु अब यति मेरो लागि गरिदिएकोमा होइन। अनि अब एक साल बुढी भइयो, कपाल पनि फुल्नु त फुलिरहेछ, झन् फुल्दै होला। अनि अब घर आएर त्यही हो मेरो डेली काम, आएर यता चारो सारो दियो। तर उहाँ गर्मी एकदम क्या, धरानमा चाहिँ पानी परेर रोकिसकेको थियो पुरा। म आउँदाखेरि त पानी खोला बगिरहेको थियो, कुलोहरू पुरा बगिरहेको थियो होइन। अनि त्यही हो, धरानमा चाहिँ जस पानी परेर शीतल भयो, तर उहाँ चाहिँ परेकै थिएन। अनि पर्ला जस्तो पनि खै खासै थिएन। अनि त्यसै भयो, दुःख सुखको बर्थडे पनि मनायो, जाने भनेको ठाउँ पनि गयो होइन। अनि त्यहाँ चाहिँ एकदम राम्रो भ्यू आउने क्या। त्यहाँ चाहिँ म चाहिँ आजभन्दा 10 वर्ष अगाडि गएको थिएँ नि त, 2072 सालमा। त्यतिखेर चाहिँ हामी 12 क्लासमा पढ्थ्यौँ। अनि 2000 कति थियो हौ इङ्ग्लिस न्यु इयर, अनि पुसमा गएको थियौँ भनौँ न, अब जनवरी 1 भने। त्यतिखेर चाहिँ हामी हिँड्दै हिँड्दै नै गएको, हिँड्दै नै आएको त्यतिखेर। त्यतिखेर चाहिँ भर्खर बाटोहरू खन्दै थियो क्या, त्यहाँ रोड जस्ट बनाएको थियो अनि बनाएको थियो, तर अब त्यहाँ पिच पनि गरेको थिएन, गाडीहरू पनि त्यस्तो चल्ने भएको थिएन। अब सामान्य यसो अलिअलि चल्थ्यो होला, तर त्यो माथि टावरसम्म गएको। त्यहाँबाट चाहिँ अहिले त्यसपछि धेरै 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 नै त्यहाँ के भन्छ राम्रो भएको छ भनौँ न, अझै विकास भएको छ। अनि विकास भए बापत त्यो के भन्छ त्यहाँ प्याराग्लाइडिङ पनि हुन्छ त्यहाँ। त्यो चाहिँ बिहान हामी गएको कारणले गर्दा गरेको थिएन प्याराग्लाइडिङ चाहिँ, अनि त्यही भएर। अनि बाँकी त सबै राम्रै रमाइलै भयो। अनि अब बस्नु चाहिँ पाइएन, बस भन्नुहुँदै थियो, फेरि नानीको स्कुल हुन्छ, बिहान खानासाना पकाएर छिटो पठाउनु पर्ने हुन्छ, भ्याइँदैन बिहान गएर पनि भनेर चाहिँ म चाहिँ आएको। नत्र भने चाहिँ भोलि जाऊ भोलि जाऊ भन्नुहुँदै थियो। अनि म चाहिँ आएँ। त्यस्तै भयो आजको दिन पनि बित्यो। म चाहिँ मसन्तमा जन्मेको जेठ 31 गते होइन, जेठ 31 गते आएन भने मेरो जन्मदिनै हुँदैन, किनभने अरू बेला मैले हेरे अनुसारको चाहिँ भित्तेपात्रमा अरूको सालहरू चाहिँ जेठ 32-25 गते थियो, यसपालि चाहिँ 31 गते थिएछ। धन्नले बर्थडे चाहिँ पऱ्यो होइन। अब त्यस्तै हो, साथीहरूलाई thank you so much अब तिमीहरूले यतिसम्म गरिदिएकोमा मेरो लागि। अन्त तपाईँहरूले पनि मलाई साथ सपोर्ट माया गरिदिनु होला, भिडियोहरू अन्तिमसम्म हेरिदिनु होला। अनि रात पनि परिसकेको छ, 10 बजिसकेको छ। म पनि अब सुत्छु, रेस्ट गर्छु, बिहान छिटो उठ्नुपर्ने हुन्छ, नानीलाई स्कुल पठाउनु पर्ने हुन्छ। अन्त नि आजको भिडियो यहीँ अन्तिम गर्दैछु। Thanks for watching. भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye, good night.